माओवादी केन्द्रका नेता प्रकाश दाहालको पार्थिव शरीरमा माओवादी केन्द्रका अध्यक्ष तथा प्रकाश बुवा प्रचण्डले दागबत्ती दिनुभएको छ। प्रकाशको अन्तिम संस्कार अपराह्न 5 बजे पशुपति आर्यघाटमा गरिएको हो। प्रकाश दाहालको हृदयघातका कारण बिहान निधन भएको थियो। उपचारका लागि नर्भिक अस्पताल पुर्याइएको प्रकाशको निधन आकस्मिक हृदयघातबाट भएको अस्पतालले जनाएको छ। अस्पतालका चिकित्सक जेपी जैसवालले अस्पताल ल्याउनुभन्दा 3 घण्टा अगाडि नै निधन भएको जानकारी दिएको थियो। दाहालको अन्तिम श्रद्धाञ्जलीका लागि माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा राखिएको थियो। दाहालको शवयात्रा आफन्त, शुभचिन्तक, नेता, कार्यकर्ता तथा सर्वसाधारणको भिड लागेको थियो। दाहाललाई आइतबार बिहान 5 बजेर अचेत अवस्थामा अस्पताल लगिएको थियो। प्रकाशको जन्म 2038 असार 17 गते चितवनमा भएको हो। प्रकाश पुष्पकमल दाहाल प्रचण्ड र सीता दाहालका एकमात्र छोरा हुन्।